दर्शकवृन्द नमस्कार। आज हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। उहाँसँग देशको समसामयिक अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर धन्यवाद।
केही समय अगाडि राजा नारायण हिटीबाट निस्किँदै गर्दाखेरि उहाँले पत्रकार सम्मेलन गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने जनताको नासो जनतालाई नै बुझाएर आजबाट म जनता नै भएँ भनेर उहाँ निस्किनु भएको थियो र आफैले गाडी चलाएर नारायण हिटी दरबारमा जानुभएको थियो। त्यसपछि उहाँले कहिल्यै पनि कहीँ कतै पनि उहाँले कुनै पनि नेतालाई क्षुद्र शब्दमा गाली गरेको, क्षुद्र भाषामा चाहिँ यो नेताले देश बिगारे, यो नेताहरूले यो गरे भनेर अहिलेसम्म पनि कहीँ कतै केही पनि बोल्नुभएको छैन। बस उहाँ मठ मन्दिरमा जानुभएको छ, बस उहाँ जनतासँग घुलमिल भएर जनताको समस्या बुझिराख्नु भएको छ। तर अहिलेका नेताहरूले चाहिँ देश बिग्रियो भने फलानुले कारणले गर्दा भयो भन्नुहुन्छ, फलानु भनेको एकदमै तुच्छ व्यवहार गरेर अहिलेका नेताहरूले गाली गरिराख्नु भएको छ। सबैभन्दा पहिला देश चाहिँ कसले बिगारेको रहेछ र नेता र राजामा के फरक रहेछ, अलिकति राजाले जुन त्यति बेला गर्नुभएको व्यवहार र अहिलेसम्म पनि उहाँले कसैलाई पनि गाली गर्नुभएको छैन, कसैलाई पनि नराम्रो भन्नुभएको छैन। हजुर त लामो समयदेखि यो देशको कानुनी राजमा काम गरिराख्नु भएको छ, खास के हो वास्तविकता के हो नेपाली जनतालाई आज बताइदिनु पर्यो हजुरले।
धन्यवाद। यो जिज्ञासालाई सम्बोधन गर्ने प्रयोजनको निमित्त म आदरणीय पत्रकार मित्रलाई सुनेको कुरा एउटा हाम्रा पिता पुर्खाले सुनाउनुहुन्थ्यो, त्यो कुरा सुनाउन चाहन्छु।
हजुर।
पृथ्वीनारायण शाह एक दिन कतै गाउँ जिल्ला अथवा जङ्गल यसो टहल्न बाहिर निस्किनु भएको रहेछ। अनि राजा भएपछि राजासँग त 2 4 5 10 अनुचर त हुने नै भए।
ओ
अनि जाँदै गर्दा एउटा गाउँमा अलिक पर पुगेपछि 4-5 जना बच्चाले ढुङ्गा हाने। बच्चाहरूले अथवा केटाकेटीहरूले हानेको ढुङ्गा पृथ्वीनारायण शाहलाई यसो खुट्टामा कहीँ लागेछ। अनि अनुचरहरूले भनेछन्, ओहो सरकार यो त ढुङ्गा सुङ्गा आयो, अलिक बचौँ, यो केटाकेटीहरूले यो फटाइ गरे ढुङ्गा हाने भनेपछि, ए किन ढुङ्गा हाने हँ, तिनीहरूलाई पक्रेर ल्याऊ। अब तिनीहरूले ढुङ्गा हाने अपराध भयो, यस्ता यी ढुङ्गा हान्नेहरूलाई त यस्तो सजाय गर्नुपर्छ हजुर, उस्तो गर्नुपर्छ हजुर भनेर जे जे भन्नु पर्थ्यो भने ठिक छ, तिमीहरूले भनेको कुरा ठिकै छ, त्यो कसले ढुङ्गा हानेको रहेछ लिएर आऊ भनेको 4-5 जना केटाकेटीहरू आएर, केटाकेटीहरूलाई, केटाकेटी भन्नाले अब युवा भन्नुहोस्, अब अहिले जेनजी, अब बुझ्ने अहिले भाषा।
युवा अहिलेको चेन्ज हो भाषा।
अनि आउँदाखेरि तिमीहरूले किन ढुङ्गा हानेको मलाई भनेर राजाले सोधेछन्। सोद्धाखेरि त्यो युवाहरूले अथवा केटाकेटीहरूले भनेछन्, होइन यो बेलको रुख यहाँ सरकारले देखेको होला, देखिबक्सेको होला, हामीलाई त्यो बेल खान मन लाग्यो, हामीले बेललाई त्यो झार्नका लागि ढुङ्गा हानेको, यो सरकारलाई छुएछ मात्रै भनेपछि अब ती अघि अनुचरहरूले त होइन यो ढुङ्गा हान्नेहरूलाई यो कारबाही त्यो कारबाही सारा भन्थे। अनि राजाले भनेछन्, तिमीहरू रुखमा चढेर भए पनि यो बेल झारेर यी बच्चाहरूलाई खानु। राजा कुरा गरे है मैले।
राजाको कुरा हो।
अनि त्यसै गरेर त्यसैको निरन्तरता स्वरूप राजा वीरेन्द्रको टाइममा जब यो 47 सालको आन्दोलन आदि इत्यादि जे जे भयो, त्यतिखेर पनि निर्दलीय व्यवस्थाको संविधान थियो। यिनै राजनीतिक दलहरूले आन्दोलन गरे। 2047को संविधान बनाउनको लागि तत्कालीन विश्वनाथ उपाध्याय प्रधान न्यायाधीश पछि हुनुभयो, उहाँको उसमा सबै राजनीतिक दलहरू भएर संविधान नयाँ बन्यो। राजाले कोही मान्छे मारेन अथवा केही गरेन। त्यसै गरेर अघि जिम्मेवार अघि आदरणीय मित्रले कुरा राख्नु भए अनुसार राजा ज्ञानेन्द्रले पनि 2064 जेठ 29 गते
ओ
सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर ठिकै छ, अब नेपाली जनताको इच्छा आकाङ्क्षा यही छ भने जनताको नासो जनतालाई सुम्पिए भनेर राजमुकुट श्रीपेच नेपाल सरकारको जिम्मामा लागेर बाहिर निस्किए। तर यसमा अलिकति फेरि मेरो चाहिँ अब यो वकिल भएर हो कि यो सधैँ फेरि वकिल पनि हुने अनि राजावादी पनि भएर धेरै कुरा गर्ने भएर हो कि, अलिकति टिप्पणी के छ भने 2064 सालमा मलाई लाग्छ वैशाख 10 गते जे निर्वाचन भयो होला, त्यसमा नेपाली जनतालाई सङ्घीयता चाहिन्छ कि चाहिँदैन, धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, गणतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने कुरा मलाई जहाँसम्म लाग्छ कुनै राजनीतिक दलको कार्यपत्रमा थिएन। तर संविधान सभाको पहिलो बैठकले जेठ 15 गते जे पास गर्यो 2064 जेठ 15 गते, त्यसैको हवाला लिएर कृष्णप्रसाद सिटौला चाहिँ होइन संविधान सभाले यो पास गर्यो आदि इत्यादि गर्यो, अब गणतन्त्रको कार्यान्वयन गर्यो भन्दाखेरि राजाले त सोधेन नि त, नेपाली जनता हो तिमीहरूले गणतन्त्र चाहिन्छ भनेर मतदान गरेको छ त भनेनन्।
अहिलेसम्म उहाँले नराम्रो केही पनि बोल्नु भएको छैन।
अनि मैले अलिकति धैर्यताको लागि अपेक्षा गरेँ।
हुन्छ हुन्छ हुन्छ, यसमा
राजाले त जनताको अभिमत त सोधेनन्, तर जनताका प्रतिनिधिले चुनेर आएका प्रतिनिधिले गणतन्त्र भने भने ठिकै छ भने राजाले।
हो,
यहाँ अलिकति कुरा बुझ्नको लागि म निवेदन गरौँ। र संविधान सभाको निर्वाचन हुँदा, निर्वाचन भएपछि कस्तो संविधान बनाउने भनेर त नेपाली जनताको अभिमत लिने कुरा त मलाई लाग्छ 2063 साउन 3-4 गते यो कुरा भएको थियो। त्यो भन्दाखेरि त नेपाली जनताले त्यहाँ कसैले पनि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको कुरै गरेको थिएन। त्यो पोका अहिले पनि सिंहदरबारमा छ, खुलेको छैन त भन्दैछौँ त हामी, सबै उनीहरू नै पनि भन्छन्। र अर्को कुरा यसको प्रमाण के छ भने आम नेपाली जनताको जानकारीमा रहोस्, अझै पनि यसको प्रमाण के छ भने सिंहदरबारमा रहेको पोका जुन त्यहाँ राज संस्था हिन्दू राष्ट्रवाला कुरा उल्लेख छ, त्यो खोल्दै खोलिएन। र अर्को कुरा के हो भने जब संविधान मसौदा ककलले गर्यो, के के गर्यो, संविधान सभामा ल्याउँदाखेरि तपाईँहरूलाई पनि सायद याद होला, संविधानका हरेक दफामा छलफल गरौँ भन्दाखेरि होइन, फास्ट ट्र्याकबाट संविधान ल्याउनुपर्छ भने संविधान सभाका सदस्यहरूले संविधानमा के लेखेको छ तिनीहरूले थाहा पाएनन् भनेको,
जसले साइन गरेका थिए तल।
साइन गरे फास्ट ट्र्याकबाट।
हो,
र यो कुराको म प्रमाण तपाईँलाई निवेदन गर्न सक्दछु।
ओके,
फास्ट ट्र्याकबाट संविधान ल्याउने होइन, ढिलो भयो, हतार भयो, 62-63 को आन्दोलन भयो, अब त 70-72 साल भनेपछि त यो त 10-12 वर्षको कुरा भयो, अनेक थोक भने। अनि त्यस कारणले गर्दाखेरि अब जो मान्छे अहिले पनि हेर्नुहोस्, अब हामी निर्वाचनमा हरेक मान्छेहरू हेर्छौँ, उम्मेदवारहरू हेर्छौँ, देउता मन्दिर गएका छन्, टिका लगाएका छन्, माला लगाएका छन्, भगवान प्रभु भनेका छन्, गाईलाई ढोगेका छन्, ती त्यस्ता मान्छे चुनावमा आएर गाई काट्न पाउनुपर्छ भन्ने संविधान लेखे होला।
लेखेनन्।
यो कुराको प्रमाण यो नेपालको संविधान, नेपालको संविधान तपाईँहरू चाहिँ 72 भन्नुहुन्छ, यसमा नेपालको संविधान 72 छैन नि, फेरि
नेपालको संविधान मात्र लेखाएको छ।
म देखाउँदैछु यो 72 छैन।
हो हो हो,
तर नेपाल अधिराज्यको संविधान 2047 थियो, नेपालको संविधान 2019 थियो।
थियो थियो।
अनि अब यसमा के लेखियो भने लास्टमा मैले एक लाइन निवेदन गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न। अब यो काम गर्नलाई संविधान, अब ध्यान दिनका लागि निवेदन गरेँ, संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ। कसले लेख्यो? तपाईँले त पारित गर्नुभयो फास्ट ट्र्याकबाट त्यतिखेर
भनेपछि संविधान लेख्ने व्यक्ति अर्कै हो, उहाँहरू पारित गर्ने व्यक्ति मात्रै हो।
हो। र फेरि अझै अर्को कुरा, यसमा नेपालको संविधान 2072, लेखेको छैन। फेरि मैले तपाईँलाई निवेदन गरेँ, यस संविधानलाई नेपालको संविधान भनिनेछ। तपाईँ 72 कसरी भन्नुहुन्छ? 72 किन लेखेन भन्नुहोस् न अब।
किन लेखिएन त्यसो भए?
हो, नेपालको संविधान 2072 लेखेको भए 2072 भनेको विक्रम सम्वत हो।
विक्रम सम्वत 2072 साल।
विक्रम सम्वत भनेको हाम्रो पूर्वीय दर्शन हो, हिन्दू संस्कृति, मान्यता, सभ्यता हो। त्यसैले 72 लेख्ने बित्तिकै धर्मनिरपेक्ष त भएन नि क्रिस्चियनिटी त।
ओहो हो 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 हो।
नभए 72 किन लेखेनन्?
अह
तर पनि राजाले के भने भने सुरुमा आदरणीय पत्रकार महोदयले जिज्ञासा राख्नु भए अनुसार राजाले त केही भनेनन्, पत्रकार सम्मेलन गरे ककल्ले अथवा हाहु जे गरे पनि जनताको नासो जनतालाई छोडे भनेर हिँडेपछि 300 वर्षको इतिहासलाई तलमाथि गर्दा अहिले पनि राजा गाउँ जिल्ला गएका छन्, जनताले राज संस्था जिन्दाबाद, राजा जिन्दाबाद भनेकै छन्।
ओहो अँ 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 हो
र राजाले कहिल्यै पनि कसैलाई पनि गाली, निन्दा, क्षुद्र वचन प्रयोग गरेनन्। यो कुरा चाहिँ भर्खरै हाम्रो एकजना वामपन्थी नेता हुनुहुन्छ विप्लव चन्दजी, उहाँको एउटा कुरालाई म अलिकति यहाँ देखाउने अनुमति चाहूँ आदरणीय पत्रकार महोदय।
ओहो हो। हुन्छ, स्योर स्योर, हुन्छ हुन्छ हुन्छ
अनि उहाँले के भन्नुभएको छ विप्लवजीले भन्ने कुराको लागि मैले यहाँ देखाउँदैछु।
हुन्छ हुन्छ हुन्छ, म स्क्रिनसट पनि लिन्छु।
उहाँले के भन्नुभयो भने राजा वीरेन्द्र हुँदाहुँदै राज संस्था विरुद्ध जनता उतार्न कुनै पनि हालतमा नसक्ने भएपछि विप्लवले लेखेको
हजुर। अँ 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 विप्लवले लेखेको।
यो मैले देखाउँदैछु फेसबुकमा, त्यो मैले साभार गरेको छु।
हजुर,
भएपछि काङ्ग्रेस र कम्युनिस्ट मिलेर दरबार हत्याकाण्ड घटाइएको थियो। प्रचण्डजी त अहिले पनि भन्नुहुन्छ, ज्ञानेन्द्र भन्नुहुन्थ्यो, अब अहिले के भन्नुहुन्छ भन्ने थाहा छैन। जेनजी आन्दोलन अगाडिसम्म त वंश विनाश गर्ने ज्ञानेन्द्र हो त उहाँ भन्नुहुन्थ्यो, तर उहाँ नै अहिले विप्लवलाई अध्यक्ष बनाएर कम्युनिस्टहरूको एउटा सङ्गठित शक्ति बनाऊ भनेर लाग्नु भएको छ।
हो, उहाँले नै भनिराख्नु भएको थियो।
तिनै विप्लव के भन्छन् भने यो काङ्ग्रेस र कम्युनिस्ट मिलेर राजा वीरेन्द्रको हत्या गरे अनि राजाको अन्त्य भएपछि देशमा यो प्रकारको व्यतिथि राज र 116वटा देशले शान्ति क्षेत्र मानेको देश आज सुशीला कार्कीलाई दलाई लामाले बधाई दिनुपर्ने दिन आयो। यो त नेपाली जनताले हेर्या होला नि, सुन्या होला नि। अनि के भन्नुभयो विप्लवजीले? काङ्ग्रेस र कम्युनिस्ट मिलेर दरबार हत्याकाण्ड घटाइएको थियो र घटना पश्चात राजा ज्ञानेन्द्रको परिवारलाई उक्त घटनाको दोषी आरोप लगाएर जनतामा भ्रम सिर्जना गर्ने गरी राज संस्थालाई कमजोर पार्ने काम भयो। भनेपछि आज राज संस्था भएको भए होइन यो भ्रष्टाचारको विरुद्धमा हिजो त राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएपछि होला, अब त्यसको संवैधानिक, कानुनी, राजनीतिक अथवा निरङ्कुशता भन्ने के के भन्ने त्यसको आवश्यकता भन्ने आफ्नो ठाउँमा होला, तर हिजो राजा ज्ञानेन्द्रले त आफूले शासन सत्ता हातमा लिएपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई पनि त भ्रष्टाचारको मुद्दामा त शाही आयोगले त छानबिन गरे हो नि
अयोग्य भनेर ठहरै गरेको।
त। अयोग्य आफ्नो ठाउँमा छ, भ्रष्टाचारी भनेर।
अह अह
त्यसै गरेर पञ्चायतको 30औं वर्ष काम गर्ने जोगमेहर श्रेष्ठलाई पनि त भ्रष्टाचारको बारेमा यो छानबिन त गरेको हो नि त।
छानबिन गरे
भने अहिले जेनजी पुस्ताले के भनेको थियो?
हो। यहीँ नजिक एउटा जिज्ञासा चाहिँ यहीँ नजिक चाहिँ राखिहाल्न चाहेँ मैले।
हजुर हजुर कृपया।
आफ्नो परिवारको वंशनाश गर्न सक्ने व्यक्तिले आम नागरिकको वंशनाश अथवा आम नागरिकलाई चाहिँ मार्न सक्दैन थियो होला त? त्यसो भए ज्ञानेन्द्रले त्यति बेला जनतालाई भुटुटु खेलाउन सक्थ्यो होला नि त।
हो,
जसरी जेनजीको आन्दोलनमा गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जसरी 21 जनाको एक दिनै ज्यान नलिनुभयो, त्यसपछि निरन्तर 74 जनाको ज्यान गएको छ, 76 जनाको ज्यान गएको छ, उहाँले पनि ज्यान लिन सक्नु हुँदैन थियो होला। त्यसो भए प्रश्न यहाँ नजिक छ, के हो यो?
हुँदैन थियो। अघि मैले पृथ्वीनारायण शाहको उदाहरण तपाईँलाई निवेदन गरेँ, म होलेरी काण्ड स्मरण गराउन चाहन्छु
होइन, उहाँ सत्ता टिकाउनका लागि म राजा नै बन्छु भने भए त खेल्न सक्नुहुन्थ्यो होला नि त।
फेरि पनि। त्यसैले तपाईँ आफूले आर्जन गरेको सम्पत्तिले परिवार पाल्ने र तपाईँले अर्काको सम्पत्ति लुटेर ल्याएर परिवार पाल्ने, त्यो सम्पत्तिको फरक भने जस्तै होलेरी काण्ड माओवादी आन्दोलनको दरमियानमा 17,000 नेपाली जनता मारिए, त्यसमा छ। नेपाली सेनाले होलेरीमा बाबुराम भट्टराई र पुष्पकमल दाहालजीहरूलाई त घेराउमा पारेर फायर ओपन गर्ने मारिदिने त भन्या हो। भन्दाखेरि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त फायर ओपन गर्नुहोस् भन्या हो। अनि नेपाली सेनाको परमाधिपति अहिले पनि राष्ट्रपति दलपति उहाँ नै हुनुहुन्छ, त्यतिखेर राजा हुन्थे। राजालाई सोधियो र राजाले के भने भने म नेपाली मारेर राजा हुँ। अहिलेका यी बच्चा स्कुलमा यो टाई लगाएर हिँडेका यी भुरा बच्चा बच्ची साँच्ची भन्ने हो भने दिशा पिसा पनि राम्रो सफा गर्न नसके 7, 8, 9, 10 क्लास पढ्दै गरेका बच्चाहरूलाई यिनीहरू गोली हान्न सक्छन्। राजाले त गणतन्त्र ल्याउँछु भनेर 17,000 मार्नेलाई पनि नहान त भन्दो रहेछ नि। त्यसैले राज संस्था नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको प्रतीक हो भन्ने कुरा त अहिले माओवादीको नाउँमा 17,000 मान्छे मारिँदा त विप्लव चन्द पनि त हुनुहुन्छ नि त। तर विप्लवहरूले अब भन्न थाल्नुभयो राज संस्था छौन्जेल यो अत्याचार निरङ्कुशता गर्न सकिँदैन भनेपछि अनि काङ्ग्रेस र कम्युनिस्ट मिलेरै राज संस्था मार्या हो। तर प्रचण्डजी विप्लवको कुरालाई खण्डन गर्न सक्नुहुन्छ? ज्ञानेन्द्रलाई भाइ मारा भन्नु त्यो पक्रेर कारवाही गर्नुहोस् न। अहिले तपाईँको आफ्नै हाल के भयो? राजा ज्ञानेन्द्र त त्यहीँ छन्
होइन, हो, यही नजिक महत्त्वपूर्ण कुरा, जसरी गणतन्त्र आइसकेपछि निरन्तर प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, विविध व्यक्तिहरू, नेपालको सुशील कोइराला, विविध व्यक्तिहरू प्रधानमन्त्री हुनुभयो, जसले राजपरिवारको अन्त्य गरेको थियो। ज्ञानेन्द्र शाहलाई जुन आरोप लगाइएको थियो तिनलाई चाहिँ कारवाही गर्न किन नसकेका यिनीहरूले?
हो। अहिले यिनै रामचन्द्र पौडेल त्यतिखेर संसदका सभामुख तारानाथ राणाबाट, अब अलि पुरानो भयो सबै नाम याद, यो दरबार हत्याकाण्डको छानबिन गर्न त राजाले त कमिसन बनाएको थियो त। अहिले तपाईँहरूले गरेको हत्याको छानबिन गर्नलाई अहिले मात्रै होइन, 17,000 नेपाली जनताको हत्याको छानबिन गर्नलाई कतिवटा कमिसन बनाउनु भएको छ है? प्रचण्डजीले कहाँ कहाँ बयान दिनुभयो? कुरा गर्ने र तपाईँहरू 2063 मङ्सिर 8 गतेको विस्तृत शान्ति सम्झौताद्वारा यो सत्तामा आउने आदि इत्यादि जे जे गर्ने भनिसकेपछि आज त 20 वर्ष हुँदैछ सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउनु भयो, करोडौँ जागिर खुवाउनु भयो, अनेक थोक गर्नुभयो। एउटा तपाईँहरूले मार्नुभएको हत्यारा अपराधी कसैलाई त्यो आयोगले कारवाही गर्न सक्यो? शेरबहादुर देउवा, पुष्पकमल दाहाल र केपी शर्मा ओली तिमीहरू तिनैजना बसेर सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन बनाएको होइन, तिमीहरूले शान्ति स्थापना गर्ने ऐन बनाएको होइन। आजसम्म तिमीहरू कारवाही गर्दैनौ भने त्यो 17,000 मारेका हत्याराहरू तिमीहरू तिनैजना होइन भने तिम्रो सत्य निरूपण तथा मेलमिलाप आयोगले कसलाई कारवाही गर्यो? त्यति मात्रै होइन, अग्नि सापकोटाजीलाई त यही सर्वोच्च अदालत होइन कर्तव्य ज्ञान मुद्दामा अर्जुन लामाको हत्याको उसमा कारवाही गर्नु भन्ने, यही सर्वोच्च अदालत होइन फागुन 1 गते जनयुद्ध दिवस भनेको जनयुद्ध दिवस होइन त्यो भनेर भन्ने भने ती 17,000 मारेको यो सबै गणतन्त्रवादीहरूले जिम्मा लिनुपर्छ कि पर्दैन? अहिलेका 72 जना 76 जना जे जति नागरिकहरू मारिनुभयो त्यसको बारेमा हामी समय रहे कुरा गरौँला, तर तिनै अपराधीलाई पटक पटक राज्य सत्तामा पुर्याउने काम कसले गरे?
नेपाली जनताले
अनि तिनै नेपाली जनताका छोराछोरी आज यो हालमा भएका छन्। हिजो त होलेरीमा माओवादी हुँ, गणतन्त्रको लागि हिँड्या हुँ, राजा अन्त्य गर्छु भन्ने प्रचण्ड र बाबुराम भट्टराईलाई नेपाली सेनाले गोली हानेन,
सुरक्षितका साथ सुरक्षा दिएर राख्यो।
सुरक्षा दिएर राख्यो मात्रै होइन। मैले अघि त्यो बेल टिप्ने र ढुङ्गा हान्ने कुरा गरेका थिएँ, म नेपाली मारेर राजा हुँदिनँ भने। अहिले तपाईँ को को मारेर भन्नुभएको छ? नेपाली मारेर मात्रै होइन, नेपालको प्राचीनतम सिंहदरबार भन्नुहोस् त, हाम्रो 150-200 वर्षको विरासत सिंहदरबार, त्यो हाम्रो सांस्कृतिक विरासत थियो नि, धरोहर, त्यसलाई किन डराउनु पर्थ्यो? अब न्यायालय न्याय नपाए गोर्खा जानु भन्ने देशमा राज संस्था हटेपछि त न्यायालय डराउनु भयो, किनभने तिमीहरू सबै भ्रष्टाचारीका फाइल त्यहाँ छन् अनि तिमीले ती फाइल डराएर भ्रष्टाचारीबाट उन्मुक्ति पायौ। जेनजीमा भाइ बहिनी बच्चा बच्चीहरू को को मरे, तर सारा भ्रष्टाचारी अपराधी ज्यानमाराहरू भुटानी शरणार्थी बेच्नेहरू तिमी काङ्ग्रेस एमाले माओवादीकारले उन्मुक्ति पाउने गरेर अदालत आगो लगाएको होइन। राजासँग तुलना हुन सक्छ यिनीहरूको? नेपाली जनताले हेरोस्, बुझोस्, अझै पनि बुझोस्। होइन भनेदेखि यो अदालत डराउन जेनजीले भनेको थियो,
थिएन,
नेपाली जनताले भनेको थियो अदालत डरा।
थिएन।
तिम्रो अदालतका न्यायाधीश कति भन्ने यही शेरबहादुर देउवा, उहाँको व्यक्तिगत शारीरिक आक्रमणको पक्षधर चाहिँ फेरि म होइन, कसुरदारलाई कारवाही गर्नुपर्छ, अर्को उद्दण्डता गर्ने चाहिँ होइन। फेरि यही शेरबहादुर देउवा होइन, मोहम्मद आफ्ताब आलमलाई आजीवन मैले साथ दिन्छु भनेर जसले इँटा भट्टामा जिउँदै कर्मचारीहरू डराएर मार्यो, त्यसलाई सफाई दिने वीरगञ्ज उच्च अदालतका न्यायाधीशहरूलाई जनताले इजलासमै कालो मसौदा ल्यायो होइन। अनि न्याय नपाए गोर्खा जानु भन्ने यो इतिहासलाई डराउने यिनै होइनन् काङ्ग्रेस एमाले र माओवादी। अनि किन यो आन्दोलन नहुने? किन राज संस्था पुनर्स्थापना नहुने? किन राज संस्थाको निरन्तरता नहुने? अहिले जेनजी भनेको मैले बुझेसम्म उमेर हो, विचार होइन।
हो हो,
राज संस्थावादी जेनजी छैनन्, काङ्ग्रेस पनि जेनजी छन्, एमाले पनि जेनजी छन्, माओवादी पनि जेनजी छन्।
छन् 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 छन्।
त यी सबै जेनजी छन् भने यी सबै पहिले त नेपाली हुन् नि। नेपाल बनाउने पृथ्वीनारायण शाह हाम्रो धरोहर, नेपालकै दरबार डढाउने, नेपालकै सेरा दरबार बेचेर खाने यी कम्युनिस्ट, अनि यिनीहरूले नेपाली बचाउने, यिनीहरूको कामै नेपाली मार्ने हो। कसले चाहिँ बचायो मलाई भन्नुहोस् त?
कसैले बचाएन। यही नजिक चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हिजो अस्ति मात्रै गुन्डुमा एउटा भाषण गर्नुभयो, अहिलेको यो आयोगलाई पनि मान्दिनँ, यो सरकारलाई पनि म मान्दिनँ, गृहमन्त्री तिमी बच्चा छौ, तिमी बाबु हौ भनेर गिज्याउने तरिकाले बोल्नुभयो। जुन किसिमले उहाँले भाषा प्रयोग गर्नुभयो र घुसपैठ भयो, म चाहिँ स्वच्छ व्यक्ति हो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब यसमा चाहिँ फेरि मेरो अलिकति भिन्न धारणा छ। अहिले पशुपति गौशाला आगो लगाइयो, जेनजीको माग थियो।
थिएन।
अनि ओमप्रकाश अर्याल भन्ने मानिस, मैले कानुन व्यवसायीको हैसियतमा अदालतमा देखेँ हौँ, त्यसको क्लोजनेस केही छैन, मेरो आग्रह पूर्वाग्रह केही छैन। उहाँ नै गाई काट्न पाउनुपर्छ भन्ने मानिस गृहमन्त्री भएको त हो नि।
हो,
अनि अहिले हामीले जुन विरासतको कुरा गऱ्यौँ, हाम्रो हिन्दू राष्ट्रको मान्यता, त्यो उहाँ पनि गृहमन्त्री हुनु र गौशालामा पनि आगो लगाउनु यो संयोग मात्रै थियो।
थिएन।
एक अलिकति धैर्यताको लागि क्षमा चाहौँ। सिंहदरबार आगो लाग्यो, आम सञ्चारमा यो युट्युबमा फेसबुकमा देखाएँ मैले, 1276 पिस्तोल राइफलहरू लुटिए भनेर प्रहरीको भनाइ छ।
ओ
त्यसमा एकजना युवा, अब त्यो जेनजी युवा हो कि माओवादीको घुसपैठिया युवा हो कि कसको के युवा हो म जान्दिनँ, पुलिसको हलदारको ड्रेस लगाएर हातमा बन्दुक लिएर दरबार पनि डढाइयो भन्ने शब्द गर्दा, ए दरबार होइन सिंह दरबार पनि डढाइयो भने भन्नुको अर्थ दरबार डढाउन चाहिँ तयार रहेन रहेछ नै उनीहरू, फेरि सिंह दरबार डढाइयो भनेर त्यसले सुधार्यो। अनि जसले त्यो प्रहरीबाट बन्दुक लुट्यो होला त्यो बन्दुकबाट गोली चल्यो कि चलेन कसले भन्छ?
चल्यो होला, फिक्स नै छैन, थाहै छैन।
ए एकछिन एकछिन।
थाहै छैन।
र त्यस्ता बन्दुकहरू हतियारहरू 1276 लुटिएछन्। ती लुटिएका हतियारहरू यहाँ नेपाली सेनाको मुख्यालयमा मैले फेरि पनि आम सञ्चारमै हेरेँ हुँ, हामी चाहिँ हतियार बुझाउन आएको भनेर एउटा दुई तिनजना चारजना युवाहरू आएर एउटा बन्दुक त्यहाँ गेटमा बुझाएको मैले देखाएको छु। भने त्यो बन्दुक जसले बुझाउन आयो होला त्यो जेनजी नै थियो त। जेनजीको उद्देश्य त्यही थियो।
थिएन।
उनीहरूले त भ्रष्टाचार अन्त्य होस्, सुशासन होस् र विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि जे जे प्रतिबन्ध लगाइएको छ त्यो प्रतिबन्ध बन्द होस् भनेका थिए। अनि प्रहरीबाट लुटिएको हतियार र प्रहरीको ड्रेस चाहिँ खोसेर जेनजीको आन्दोलनमा अपराधीहरूले त्यसलाई कब्जा गरे। अनि त्यो प्रहरीले मान्छे मार्यो भनेर तपाईँ त्यसलाई मुद्दा चलाउन सक्नुहुन्छ?
आधारहरू के?
मार्यो होइन, तपाईँको बन्दुकै मैले लुटेर लगेँ, तपाईँले केले मार्नुभयो? अब तपाईँले आदेश दिनुभयो, गोली हान्ने आदेश दिनुभयो, यसको मतलब यो शेरबहादुर, रमेश लेखक, केपी शर्मा ओली यो हत्याकाण्डबाट उम्किन पाउनुपर्छ भने होइन, तर इन्साफ चाहिँ सधैँभरि हुनुपर्छ। न्याय नपाए गोर्खा जानु भने अघि त्यो बेलको रुखमा ढुङ्गा हानेको जस्तो त्यो राजालाई हानेको थियो कि बेललाई हानेको थियो भन्ने कुरा चाहिँ हेर्नुपर्छ भने अब आदेश दियो। आदेश त कानुनले के भन्छ, स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क को कुरालाई गर्दाखेरि घुँडामुनि गोली हान्ने आदेश दिनुपर्छ। एकछिनलाई मान्नुहोस्, प्रमुख जिल्ला अधिकारीले आदेश दिएछ भने कानुन जान्दिन त भन्न पाइँदैन नि, पुलिसले पनि कानुन जान्नुपर्छ, सेनाले सबैले जान्नुपर्छ। त घुँडामुनि आदेश गोली हान्नु भनेर दिएको आदेश टाउकोमा गोली कसरी लाग्यो? किनभने त्यो बन्दुक जसले लुटेर लगेको थियो त्यसले टाउकोमा गोली हान्यो नि। किनभने जेलबाट भागेर आएका अपराधीहरू घरमा गएर आमा मारिराखेका छन्। अनि अहिले फेरि यो भौतिक र मानवीय क्षतिको छानबिन गर्न भनेर गौरीबहादुर कार्कीको आयोग चाहिँ अहिले बन्यो र यो आयोगको बारेमा अहिले केपी शर्मा ओलीले यो भने अथवा उसले त्यो भने भन्ने, केपी शर्मा ओलीले के भने के भनेनन् भन्दा पनि म तपाईँलाई एउटा यो अहिले त केपी शर्मा ओली र रमेश लेखकको विरुद्धमा पनि जाहेरी दरखास्त आएको छ।
ओ ओ हुन्छ। ओ बालेन शाह, सुदन गुरुङ
बालेन र त्यो सुदन गुरुङ भन्ने केटाको नाउँमा पनि जाहेरी आएको छ।
जारी
त ए बाबा अमुक मान्छेले कसुर गर्यो भनेर जाहेरी दरखास्त आयो भने विधिको शासन भएको देशमा जाहेरी दरखास्त दर्ता हुन्छ कि हुँदैन?
हुन्छ,
कसुरदार होइन होला, तपाईँ कसुरदार होइन, उजुरी त आयो नि, ए के गरे भनेर सोध्नु त पर्यो नि।
होइन होला। उजुरी त आयो नि।
अब यहाँ के भन्छन् यिनीहरू भने यो वास्तवमा यो जेनजी भाइहरूलाई सम्झेर मलाई त एकदम हृदय विदारक पीडा लाग्छ यो चिठी हेरेर, यो सरकार र यो राजनीतिक दल यिनीहरूको नौटङ्की हेरेर कसरी भन्नुभयो भन्ने कुरा उनीहरूकै चिठी, म कानुन व्यवसायी। यस आयोगलाई भौतिक र मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरेर विश्लेषण गर्ने अधिकार छ भने, भौतिक र मानवीय क्षति भनेपछि सिंहदरबार डढाउनेलाई पनि त छानबिन गर्नु पर्यो।
पर्यो पर्यो पर्यो।
अनि मानवीय क्षति भनेको त तिमी सरकारमा छौ, 76-76 जना मान्छे मरे, त्यसको जिम्मेवारी कसले लिन्छ त?
नैतिकताको आधारमा पनि लिनु छ।
नैतिकता होइन, राज्य सञ्चालनको तिम्रो प्राथमिक कर्तव्य हो नागरिकको जीवधनको सुरक्षा गर्ने। नागरिकको मात्रै होइन, राष्ट्रको जीवधन डढायो। तिमीहरूले त्यसको जवाबदेहिता त दिनु पर्यो नि, तर कहाँ दिने? हेर्नुहोस् है नाटक। सम्बन्धित सूचना वा निवेदन ग्रहण अधिकार हामीलाई छ भनेर गौरीबहादुर कार्की भन्ने, र त्यही चिठीमा उहाँले के भन्नुहुन्छ भने कारबाहीका सम्बन्धमा आवश्यक राय दिने समेतका कार्यादेश रहेको हुँदा आयोगबाट सो कार्यादेश बमोजिम रायसहितका प्रतिवेदन प्राप्त भए पश्चात नेपाल सरकारले कानुन बमोजिम गर्ने भन्ने गृह मन्त्रालयबाट मिति 82/6/9मा 6/9 गते जारी विज्ञप्तिप्रति आयोगको ध्यानाकर्षण भएको छ। यो मानवीय क्षति, भौतिक क्षति भएको कुरा कारबाही गर भन्यो अरे सरकारले। त्यसमा हामीले हेऱ्यौँ अरे, यो आयोगले हेऱ्यो अरे। अनि त्यसले के भन्छ? सो सम्बन्धमा फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकारका संयन्त्रहरूबाट तत्काल कानुन बमोजिम कारबाही र अनुसन्धान गर्न आयोगको प्रतिवेदन चाहिँदैन। भन्नुको अर्थ यी ज्यान माराउन् भने तिमीहरू नै गर, हामी गर्दैनौँ। अनि सरकार के भन्छ? यो त होइन, आन्दोलनको दरमियानमा भएको यसको छानबिन त तिमीले गर्नुपर्छ।
भनेपछि यो केही पनि हुँदैन।
एकैछिन एक मिनट यसो धैर्यताको लागि निवेदन गरेँ। यो भनिरहँदाखेरि अब यो मुलुकको जिम्मेवारी को छ? फेरि कार्की आयोग जे बनाउनु भएको छ, होला राम्रो होला, बेस होला, म व्यक्तिगत रूपले चिन्दिनँ जान्दिनँ, सार्वजनिक जवाबदेही जिम्मेदारीमा भएपछि जसको बारेमा पनि टिप्पणी आलोचना सकारात्मक नकारात्मक कुरा हुन्छ। नभए यी अहिले को को यी मन्त्री सन्त्री भएको छन्, हामीलाई के लिनु दिनु थियो र? मन्त्री भएको मान्छे मलाई मन्त्री नभन्नु, म त फल्ना रामै पो हुँ त श्यामै पो हुँ भन्छ, क्याबिनेटको बैठकमा चाहिँ मन्त्री भएर भाग लिन्छ। ए यिनीहरूका फेरि कुरा आफ्नो ठाउँमा छन्। गौरीबहादुर कार्कीजीले यिनीहरू यो पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर देउवा यिनीहरू भ्रष्टाचारी अपराधी कसुरदार हुन्, यिनीहरूलाई कारवाही गर्नै पर्छ भनेर त उहाँले अनन्त पटक फेसबुकमा लेख्नु भएको छ, बोल्नु पनि भएको रहेछ।
बोल्नु पनि भएको रहेछ।
अनि तपाईँ नै मलाई अपराधी हो भनेर हिजोदेखि भाषण गरिराख्नु भएको छ, आज तपाईँ नै मलाई छानबिन गर्ने न्यायाधीश हुनुभएको छ।
फेरि थुरुरु कामी पनि राख्नु भएको छ।
अब के गर्नु भएको भनेपछि जो 76 जनाको शहादत भयो, आदरणीय मित्र जे भन्नुभयो र के भने ती जो 76 जनाको जो शहादत भयो होला, ती 76 जना शहादत भएका मान्छेले अब न्याय कहाँबाट पाउँछ? सरकार पनि जाहेरी दरखास्त लिँदैन, तैँले बनाएको छानबिन आयोग पनि जाँदैन। यो भयो कि सारा जनधनको क्षति भयो। अनि त्यसैलाई यही कुरालाई हेरेर अनि केपी शर्मा ओलीको यो हुङ्कार आउँदैछ।
ओके,
अनि एकैछिन जेनजीवाला कुरा जस अब जस आन्दोलन त जेनजीको नाउँमा भयो नि, यी मारिएका मान्छेको जिम्मेवारी कसले लिन्छ? लुटिएका सम्पत्ति हो, प्रहरीको हलदारहरूको ड्रेस लगाएर बन्दुक बोकेकाहरूको त्यो गतिविधि कसले लिन्छ? त्यति मात्रै होइन, जेनजीको आन्दोलनमा 64 वर्षको छत्रमान, 42 वर्षको दिलनारायण, 61 वर्षको दिलबहादुर घले लगायतका मान्छे मरेपछि यो नेपाली जनताको आन्दोलन भयो। यो राज्य व्यवस्था विरुद्धको आन्दोलन हो, जेनजीको मात्रै होइन। अनि तपाईँ अहिले यही संविधान अन्तर्गत फेरि चुनाव गर्छु भन्ने
सम्भव छैन।
सम्भव छैन। होइन, यो जति हाम्रा 74-76 जना जे दाजुभाइ छोराछोरी दिदीबहिनी नाति पनाति उमेरका जे शहादत भयो होला, यो सरकारको यो कार्यविधि र गौरीबहादुर कार्कीजीको यो विज्ञप्तिले हेरेर अपराधीलाई छानबिन गर्नु होला। हिजो तपाईँले राष्ट्रपतिजीले सर्वदलीय बैठक बोलाउनु भयो, को कार्यकारी राष्ट्रपति हो उहाँ?
होइन,
अनि सम्पूर्ण कार्यकारी अधिकार त उहाँसँग रहेछ त। जेनजीले त्यही भनेको थियो, राजाजी भएन।
थिएन।
फेरि पनि मैले भने जेनजीवाला राज संस्थासँग पक्षधर जेनजीवालाले पनि आफ्नो कार्यक्रम त जारी राखेको छ, त्यो पनि आएको छ।
छ।
यसै कारणले तपाईँले सर्वदलीय बैठक बनाउनु भयो। हिजो जतिजना मान्छे त्यहाँ जम्मा भए त्यति मात्रै हुन् नेपालमा दल, 122-25वटा दल निर्वाचन आयोगमा दर्ता छन्।
अहिले र राजाको त दल हुँदैन नि।
हो।
अनि राज संस्थावादी शक्तिलाई चाहिँ यो मुलुकको सम्प्रभु सम्पन्न नेपाली जनताको उसमा त्यो शक्तिलाई चाहिँ समावेश गर्नुपर्छ कि पर्दैन? तपाईँ दल मात्रै भन्ने, राज संस्थावादी शक्तिलाई संलग्न गर्नुभयो कि भएन? तपाईँको निर्णयलाई मान्ने है। किनभने फेरि पनि मैले भने निर्मल निवास र शीतल निवास सँगसँगै छन्, 100-150 मिटरको दूरीमा होला।
हो,
तर हिजो ज्ञानेन्द्रलाई 8 लाख क्षतिको पैसा तिर भन्ने चैत 15 गतेको घटनामा भन्ने बालेन शाह अहिले अर्बौंको क्षति हुँदा कहाँ छ?
दुलोभित्र लुकेर बस्नु भएको छ उहाँ चाहिँ।
धुलोभित्र लुकेर बस्नु भएको छ मात्रै होइन, सिंहदरबार जल्दाखेरि ललितपुरका दमकल आगो निभाउन आउँछन्, काठमाडौँका दमकल खोइ। अहिले बालेन शाहजीले स्ट्याटसमा आन्दोलनकारीले छेके रोके जे जे लेख्नु भएको छ, ए ललितपुरका चाहिँ रोकेन, काठमाडौँको चाहिँ रोके। कहाँ हुनुहुन्छ तपाईँ? अनि अहिले सर्वपक्षीय शक्ति, राज संस्थावादी शक्ति, हिन्दू राष्ट्रको पक्षधर नेपाली शक्ति, त्यो शक्तिलाई तपाईँ फेरि पनि इन्कार गरे हो, किन बोलाउनु भएन?
देश अझ ठुलो मुठभेडमा जाने अवस्थामा देखियो यो राष्ट्रपतिको कारणले गर्दाखेरि पनि।
अब फेरि जेनजी आम सञ्चार मार्फत जेनजीलाई मेरो निवेदन, अहिले राज्यको शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्नुहुन्छ उहाँहरू। फागुन 21 गतेको निर्वाचनमा यही संविधान अन्तर्गत तपाईँ चुनाव गर्न जानुहुन्छ भने काङ्ग्रेस, एमाले, माओवादी भन्दा बाहेक अरू कसले चुनाव जित्छ?
कसैले जित्दैन, पुराना पार्टीहरू नै आउन सक्ने सम्भावना छ।
अनि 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 त्यसले गर्दाखेरि अहिले हिजो त केपी शर्मा ओली अथवा यिनीहरूको भ्रष्टाचार व्यभिचार आफ्नो ठाउँमा छ, त्यो आन्दोलन सान्दोलन गर्दाखेरि निषेधादेश लगाउँथे, यो ठाउँमा यति दिनसम्म नारा जुलुस नलगाउनु नगर्नु भन्ने। आज काठमाडौँमा त्यही केपी शर्मा ओलीको पार्टीले गरेको र्यालीलाई थाम्न नसकेर तपाईँले
मोटरसाइकल र्याली बन्दै गयो।
निषेध बन्द गर्नुभयो, निषेधादेश पनि जारी गर्नु भएन। राजावादीहरूको पनि आन्दोलन छ, त्यसलाई पनि तपाईँले निषेध गर्नुभयो। तर त्यो हिजो तपाईँले चाहिँ जेनजी आन्दोलन गर्दाखेरि ती निरङ्कुश भन्नेहरूले चाहिँ हाला गोली हाने मान्छे मारे आफ्नो ठाउँमा छ, तर अहिले एक दिन आन्दोलन आउँछ भन्दाखेरि केपी शर्मा ओलीकै पार्टीसँग थुर थुर भएर आन्दोलनै बन्द। कति बलियो होला यो सरकार, हेर्नु भएन।
ओके, अन्तिम प्रश्न चाहिँ अब मेरो, अहिले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको सुरक्षामा खटिएका प्रहरीहरूलाई चाहिँ फिर्ता बोलाइएको छ र राजालाई चाहिँ सुरक्षा दिइ नै रहेको अवस्था छ। त्यहाँ चाहिँ नेपाली सेनाले पनि सुरक्षा दियो भन्ने बाहिर समाचारहरू आइरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
अब यो केपी शर्मा ओली, पुष्पकमल दाहाल मात्रै होइन। उदाहरणको लागि अमेरिकाका राष्ट्रपति बाराक ओबामालाई कति सुरक्षा छ, कति तलब खान्छन् राष्ट्रकोषबाट? ऋषि सुनक बेलायतका पूर्व प्रधानमन्त्री एउटा के सफ्टवेयर कम्पनीमा काम गर्छन् अरे।
अहिले पनि
अब त अहिले नै काम गर्छन्, प्रधानमन्त्री हुँदै त कहाँ गर्छन् भनेदेखि यिनीहरू के गर्छ?
अहिले
राज्य कोषबाट भूतपूर्व प्रधान न्यायाधीशहरू भन्नुहोस्, भूतपूर्व यो सारा लुट तिमीले हामीले तिरेको कर होइन। अनि भ्रष्टाचार नभएर के हुन्छ? अनि त्यही भ्रष्टाचारी बढाउनेलाई चुनाव गर्दै हुनुहुन्छ तपाईँ। तपाईँ जेनजीको माग बमोजिम प्रत्यक्ष निर्वाचित कार्यकारीको किन निर्वाचन गर्न सक्नुहुन्न?
हार चुनाव हार्छु भन्ने डर।
होइन, किनभने यो संविधान अन्तर्गत प्रत्यक्ष कार्यकारीको निर्वाचनै हुँदैन, गर्न पाइँदैन। तपाईँ यो संविधानको शपथ ग्रहण गरे भनेर आउनुहुन्छ, यो डढेको संविधान, डढेको राष्ट्रपति।
डढेको संविधान, डढेको राष्ट्रपतिबाट
किनभने प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाइँदैन। संविधानको धारा 132(2) ले सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश भएको मान्छे अरू कुनै सरकारी पदमा योग्य हुँदैन। त्यो दुइटैले राख्नुभयो भने यो डढेको डढेन, बाँकी छ।
छैन।
अनि आज यो संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता आफ्नो कुरा सार्वजनिक रूपमा राख्न पाउने भनेको छ। पहिले पहिले त निषेधादेश जारी गरेर यति दिनसम्म नगर्नु भन्थ्यो, आज त यो 25 गते गर्ने भनेको कुरा नगर्नु भनेको छ, अब कहिलेसम्म नगर्नु भने हो? सातो पुत्लो गइसक्यो।
छैन। अन्तिममा राज संस्था र अहिलेका दलहरूसँग सहमति जुट्न सक्ने आधार केही देख्नुहुन्छ तपाईँले?
राज संस्थासँग सहमति जोड्छ।
जुट्छ?
फेरि पनि दोहोऱ्याएर भने मैले विप्लवको कुरा मैले तपाईँलाई निवेदन गरेँ।
ओहो।
अहिले त्यही विप्लवजीलाई अध्यक्ष मानेर माधव नेपालजी र पुष्पकमल दाहालजी कम्युनिस्टहरूको एउटा साझा सङ्गठन बनाऊ भनेर उहाँहरूको त्यो कुरा सार्वजनिक भएको छ।
प्रचण्ड। अह।
अब विप्लवले भनेको कुरा काङ्ग्रेस र कम्युनिस्ट भएरै राज संस्था सिद्ध्याएको हो, नेपाली जनताले होइन, राजा ज्ञानेन्द्रले होइन। र अहिले पनि राजा ज्ञानेन्द्र त गाउँ जिल्ला जाँदाखेरि राज संस्था जिन्दाबाद भनिराखेका छन्। र यिनै माधव नेपालले जनास्था साप्ताहिक भन्ने अखबारले लेखे अनुसार यिनै राजनीतिक दल राजा ज्ञानेन्द्रलाई राजा हुनका लागि भन्नलाई त गएका थिए भन्ने कुरा आउँदा हिजो सर्वदलीय बैठक गर्यो। अनि मैले तपाईँलाई निवेदन गरेँ, सर्वपक्षीय किन गरेन?
सर्वपक्षीय हुनुभयो।
किनभने मुलुकका सबै राजनीतिक शक्ति, राज संस्था मुलुक राष्ट्र निर्माणको शक्ति हो राज संस्था। नेपाली जनताको नेतृत्व राज संस्थाले लिएर यो देश बनेको हो भने यो अवस्थामा अब तपाईँ यदि त्यो कुरामा जानुहुन्न भने अन्ततोगत्वा अब दलाई लामाको आशीर्वाद लिएर मुलुकको राष्ट्रियता बाँच्दैन। अहिले सुन्नमा आएको छ यहाँ बसेका 40,000 टिबेटियनहरूलाई नागरिकता दिनुपर्छ, नागरिकता देऊ भन्ने दबाब आएको छ। र पारीबाट रोटी र बेटी भनेर फेरि करोडौँको जनसङ्ख्या भएको बिहारबाट 13-14 करोडको जनसङ्ख्या भएको बिहारबाट नागरिकताको कुरा आएको छ। नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, जेनजी, फेन्जी, राजावादी सबै भएर यो सङ्कटबाट मुलुकलाई निकास त दिनु पर्यो नि। किन पूर्वाग्रह पाल्ने?
तर सच्चिने अवस्था त देखिएन नि त यिनीहरू राजनीतिक दलका नेताहरू त।
सच्चिँदैनन् भने त्यो राष्ट्रघातीको रूपमा त सिद्धिन्छन्, सिद्धिनुपर्छ। होइन भनेदेखि तर यस्ता विवादास्पद पूर्वाग्रह पालेका कार्की आयोग जस्ताको काम कार्यवाहीमा त अब हरेक क्षेत्रबाट प्रश्न, नेपाल बार एसोसिएसनले प्रश्न उठाएको छ विधिको शासन भएको मुलुकमा। र तपाईँहरू जसले यत्रो 76-78 जना मार्यो अथवा जे जे भयो भन्नुहुन्छ, जाहेरी दरखास्त लिने आँटसम्म छैन। सिंहदरबार डढाएको अभियोगमा पक्रेका मान्छेहरूलाई छोड्दे भनेर गृह मन्त्रालयले भन्यो भन्ने कुरा सार्वजनिक भएको छ। यिनीहरूलाई पक्राउ गर्नुपर्ने हो भने त होइन, बरु हामी त राजीनामा दिन्छौँ भनेर सुरक्षा निकायका मान्छेले भने भन्ने कुरा आएको छ। भनेपछि राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता बचाउनका लागि सर्वपक्षीय र तिमीले जानेका 5वटा 10वटा दल मात्रै सर्वदलीय होइन। अहिले निर्वाचन आयोगमा दर्ता गर्न गएका नयाँ राजनीतिक दल छन् नि, तिनलाई तिमीहरू के भन्छौ?
सर्वपक्षीय सहमति हुन आवश्यकता छ देशको।
राष्ट्रिय एकता अखण्डताका लागि, सम्प्रभुताको रक्षाका लागि अर्को विकल्पै छैन। दिल्लीमा 12 बुँदे समझदारी गरेर नेपालमा राष्ट्रिय सहमति हुन्छ?
हुँदैन।
हो, दिल्लीमा गरेको 12 बुँदे समझदारी। यसै कारण मैले भन्छु, घोडालाई उसको पीठमा को चढेको छ के थाहा? तिमीले 12 बुँदे समझदारी ती गरेर आएका थियौ नि, तिमीहरूका पीठमा को को घोडा चढाएर छन् भन्ने कुरा त विप्लवले त भन्थ्यो त। काङ्ग्रेस र कम्युनिस्टले राज संस्थालाई फालेपछि देशमा यो हाल। यसकारण निरङ्कुशता र अत्याचारका पृष्ठपोषक हुन् भने राजनीतिक दलका नेता हुँदा रहेछन्, राजा चाहिँ हुँदो रहेछ भन्ने कुरा फेरि पनि प्रमाणित पनि।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।